हालेलुया। परमेश्वर की स्तुति हो, परमेश्वरलाई महिमा होस्। यो समय मेरे साथ रहना प्यारे यीशु, मैं तेरे बिना जीना सकूंगा। मेरे साथ रहना प्यारे यीशु, मैं तेरे बिना जीना सकूंगा। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर की स्तुति हो। प्रिय मण्डली, म जति पनि तपाईहरू देश विदेशमा हुनुहुन्छ, यस संसार पृथ्वीमा फैलिएर बस्नुभएको नेपाली इसाई मण्डलीहरूमा जय मसीह अभिवादन। हालेलुया। म गङ्गा प्रसाद आचार्य। प्रिय मण्डली, मसँग कहिले पनि तपाईँहरू कन्ट्याक्टमा प्रार्थनामा जुट्न सक्नुहुन्छ। मेरो नम्बर छ 9021848211। हालेलुया। म तपाईँहरूको सामुन्ने आज मलाई एउटा विशेष गरी एउटा सानो भिडियो लिएर आउँदैछु, जो वचन मलाई अगुवाई गर्नुभएको छ परमप्रभु परमेश्वरले। हालेलुया। किनकि हाम्रो परमेश्वर पवित्र अनि सत्यको परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। प्रिय मण्डली, यहाँ के भनेको छ भने मोतीको पुस्तक तपाईँले खोल्न सक्नुहुन्छ। हालेलुया। 12 को तपाईँले हेर्न सक्नुहुन्छ। 12 को म यहाँ एउटा वचन तपाईँलाई यसरी पढ्छु 50मा, किनभने 12 को 50मा, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। हालेलुया। यीशु मसीहले श्याम श्याम भनेको वचन लिएर म तपाईँको पास आउँदैछु। आमेन। हालेलुया। प्रभु यीशुले यस संसारमा आत्माको कुरा गर्नुभयो। प्रभु यीशुले यस संसारमा स्वर्गको कुरा गर्नुभयो। हालेलुया। परमेश्वरले संसार र शरीरको सम्बन्ध र संसारको सम्बन्धमा कुरा गर्नु भएन। उहाँले सिंहासन पिताको महिमाको, उहाँ उच्च स्थानमा जो पिता विराजमान हुनुहुन्छ उहाँको आत्माको कुरा गर्नुभयो। जसले परमपिता परमेश्वरको मुखबाट निक्लेको वचनलाई विश्वास गर्छ त्यही नै मेरो आमा अनि दाजुभाइ दिदीबहिनी हुन् भनेर भन्नुभयो। त्यसै गरी विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज हामी विश्वासी छौँ, क्रिस्चियन छौँ। हालेलुया। तर हाम्रो परिवारमा, हाम्रो फ्यामिलीमा हामीले जान्नुपर्ने कुराहरू, आवश्यकता कुराहरू छ, जुन भजन संहिता 1:1 म तपाईँलाई पढेर सुनाउँछु। यहाँ परमप्रभु परमेश्वरले यसरी भन्नुहुन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हालेलुया, हालेलुया। जब हामी धन्य हो त्यो व्यक्ति, धन्य हो। यहाँ पनि परमप्रभु परमेश्वरले के भन्नु हो, धन्य हो त्यो व्यक्ति जो परमपिता परमेश्वरबाट आएको वचनलाई लिन्छ अनि पालन गर्छ, त्यही नै मेरो परिवार हो। हालेलुया। जो तपाईँ त्यो वचनमा चल्न सक्नुहुन्छ, त्यो वचनलाई लिएर हिँड्न सक्नुहुन्छ, परमप्रभु परमेश्वर पवित्र आत्मा उहाँ नै हुनुहुन्छ। हालेलुया। त्यही भएर प्रिय मण्डली, म तपाईँहरूलाई भन्छु, विशेष गरी हामीले होस पुर्याउनुपर्छ। म कोरिन्थीको पुस्तकबाट पनि तपाईँसँग बोल्न चाहन्छु। यहाँनिर यस्तो कुराहरू लेखेको छ। प्रिय मण्डली, 5:1 कोरिन्थी, 1 कोरिन्थी 5:11 तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई के लेखे, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ। हेर्नुहोस् यहाँ के भनेको छ, तर वास्तवमा यो व्यभिचारी र लोभी र मूर्तिपूजक र निन्दा गर्ने वा मतवाला र लुटा हो, त्यस्तो मानिससँग त खान पनि नबस। हेर्नुहोस् त्यहाँ के भनेको छ बाइबलले। अनि म अझै तपाईँहरूलाई भन्छु, लेबीको पुस्तकमा तपाईँहरू खोल्न सक्नुहुन्छ। लेबीको पुस्तकलाई 19:31 हेर्न सक्नुहुन्छ, तिनीहरू झाँक्री, बोक्सी र जादु तन्त्र मन्त्र गर्नेहरूतिर नलाग्नु, किन तिनीहरूसित सल्लाह लिएर तिनीहरूले आफूलाई अशुद्ध नपार र परमप्रभु तिमीहरूका परमेश्वर, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। अनि अर्को कुरो म तपाईँहरूलाई भन्छु, फेरि लेबीकै 20:6 पनि गर्न हेर्न सक्नुहुन्छ, जुन मानिस झाँक्री, बोक्सी र जादु मन्त्र गर्नेहरूतिर लागेर मलाई विश्वासघात गर्छ, त्यसको विरोध गरेर म त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गर्नेछु। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर असल हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ। प्रिय मण्डली, म त्यही भएर मैले आज तपाईँहरूसँग यो सानो भिडियो जब तपाईँहरू यो चिजहरूबाट जान्नुहुन्छ र बुझ्नुहुन्छ र परमप्रभुतिर फर्केर तपाईँले आराधना गर्नुहुन्छ भने तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरका नियममा चल्नुपर्छ। यहाँनिर 18 लेबीको फेरि 18 तपाईँलाई म यो एउटा वचन भनेर सुनाइदिन्छु। 24 हेर्न सक्नुहुन्छ, यस्ता सबै कामहरूद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार, म तिमीहरूका सामुन्नेबाट जुन जातिहरूलाई निकाल्दैछु तिनीहरू यी सबै कुरामा नै अशुद्ध भएका छन्। त्यही भएर परमप्रभु परमेश्वरले मिश्राबाट इजरायलीहरूलाई निकाल्नुभयो त्यो अशुद्धहरूबाट। त्यही भएर हामीलाई जुन मिश्रामा पेलिएका थियौँ त्यहाँबाट हामीलाई शुद्ध बनाएर निकाल्नुभयो। अनि हामी कुन तरिकाले आराधना गर्ने? कोरिन्थीको पुस्तकमा के भनेको रहेछ? अनि तपाईँ र हाम्रो आराधना कस्तो हुनुपर्छ? कोरिन्थीको 5:11 के भनेको छ? यहाँनिर त डाइरेक्ट भनेको छ, जो भाइ छ, यहाँनिर त के भनेको छ भने, तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखे, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ। हेर्नुहोस्, विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने र मतवाला वा लुटा हो, यस्तो मानिससँग त खान पनि नबस। के भनेको छ? त्यही भएर परमप्रभु परमेश्वर तपाईसँग यसरी बस्न चाहनुहुन्छ, यसरी बोल्न चाहनुहुन्छ, जुन वचन तपाईँले जान्नुहुन्छ, जुन वचन तपाईँमा राख्न सक्नुहुन्छ, तपाईँलाई आशिष दिनुहुन्छ। परमेश्वरमा धेरै ठुलो आशिष छ प्रिय मण्डली, धेरै महान परमेश्वर हुनुहुन्छ। त्यही भएर यीशु मसीहले यहाँनिर तपाईँ र हामीलाई स्पष्ट बताइदिनु भयो। म फेरि तपाईँलाई यो कुराहरूले सिकाउन चाहन्छु। यीशु मसीहले एकदम स्पष्ट बताउनु भयो। यहाँनिर के भन्छ, मोतीको 12 यहाँनिर तपाईँहरूले 46 देखि नै पढ्न सक्नुहुन्छ। 46, 47, 48, मैले 49, 50 पढेँ। मैले यहाँनिर के भनेको छ, मैले सिर्फ 50 पढेँ। किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ, त्यही नै मेरो भाइ हो र मेरी बहिनी हो र मेरी आमा हुन्। हालेलुया। परमेश्वर असल हुनुहुन्छ प्रिय मण्डली। तपाईँ हामीले जान्नुपर्छ यी दिनहरूमा। आज म तपाईँलाई यो भन्न चाहन्छु, 30 तारिक विशेष गरी यो बेलुका 2021 यो 30 तारिक जुनको 30 तारिक म तपाईँहरूसँग यसरी भिडियोद्वारा आउँछु अनि बोल्न चाहन्छु। प्रिय मण्डली, आजको दिन जुन परमेश्वर यहोवाले तपाईँलाई र मलाई दिनुभयो, यहाँनिर स्पष्ट भन्नुभएको छ। त्यही भएर बाइबल हामीले पढ्यौँ भने यहाँनिर यीशु मसीहले किन यसरी भन्नुभयो, यीशु मसीहले किन यसरी भन्नुभयो भने जुन परमप्रभु परमेश्वरको वचनबाट उहाँ आउनुभयो, जुन वचन उहाँबाट निक्लिँदैछ त्यो वचनलाई विश्वास गरौँ। म शरीरमा छु, म यहाँबाट जाने जन्तु हो, म यहाँबाट शरीरमा छु, तर जुन ठाउँमा म जाँदैछु तिमीहरूलाई म त्यहाँ जोड्दैछु, लाँदैछु, तिमीहरू त्यो वचनलाई विश्वास गर जहाँ कि मलाई तिमीहरूले जान्नेछौ, बुझ्नेछौ त्यो वचनद्वारा। जुन मलाई हेऱ्यौ पितालाई हेरिराखेका छौ। त्यहाँनिर धेरै कुराहरू, गहिरो कुराहरू छ प्रिय मण्डली। त्यही भएर आज म यो 2021 को जुन 30 तारिकको यो वचन तपाईहरूसँग लिएर आउँछु। तपाईहरूले यो वचनद्वारा आशिषित हुनुहोस्। म के भन्छु भने भजन संहिता 1 को तपाईहरूले खोलेर हेर्नुहोस् न, 4 के भनेको छ? दुष्टहरू यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। त्यस्ता भुस जस्ताहरूसँग, त्यो भुसहरूसँग, बतासले उडाउने भुसहरू बाइबलमा के भनेको छ? जुन डाली छाटिने छ, जुन भुसलाई गाउँबाट निकालिने छ, त्यो आगोमा फ्यालिने छ भनेको छ। बाइबलमा धेरै अर्थहरू छन्, यहाँ डाइरेक्ट भन्नुभएछ। त्यही भएर 5 यसरी लेखेछ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। भजन संहिताको 1:5 पनि हेर्न सक्नुहुन्छ। पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। हालेलुया। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। जुन व्यक्ति यी व्यवहारबाट, यी व्यवस्थाबाट, यी स्थानबाट निक्लेर यीशु मसीह क्रुसको व्यवस्थामा जान्छन् अनि करारमा, त्यो खुनको करारमा बाँधिन्छन् अनि यीशु नै प्रभु भनेर भित्रबाट जान्दछन्। क्रिस्चियन भएर जान्नु यहाँ आवश्यक छैन प्रिय मण्डली। त्यही भएर बत्तिस्मामा समर्पणमा धेरै जोगिनुपर्छ। म यो पछाडि भागहरू लान्छु बत्तिस्मामा, तर विशेष गरी म के भन्छु भने जुन व्यक्तिले भित्रबाट मान्छेहरूले ग्रहण गर्दाखेरि खुसी रमाउँछन्, बत्तिस्मा लिँदाखेरि खुसी रमाउँछन्, त्यो होइन। बत्तिस्मा ग्रहण भनेको यीशुलाई पहिल्यै भित्र राखेर, आज मसँग बत्तिस्मा नलिएको मान्छेहरूले पवित्र आत्माको अभिषेक पाइसके, पवित्र आत्माको दान वरदान पाइसके, पवित्र आत्माको आगोको बत्तिस्मा पाइसके। ती भिडियोहरू पनि तपाईँहरूको सामने ल्याउँछु। अब कोरोनाबाट मान्छे निको भएर अफ्रिकामा बिचरा ऊ विश्वासी पनि होइन, हिन्दू बाहुनको छोरा, अब त्यो भिडियो हेर्नुहोस् भिजल अनलाइन टिभीमा, चङ्गाइ भयो। उसँग बोल्दा आज रुएर यस्तो गरी परमेश्वरकोले उसलाई छुनुभयो। अस्तिको प्रार्थना गरेर त्यो दुइटै भिडियो हिजोको र आजको दुइटै हालिदिन्छु, हेर्नुहोस्। कोरोनाबाट चङ्गाइदिनु भयो परमेश्वरले। परमेश्वरले जब चुन्नुहुन्छ, उसलाई पहिल्यैदेखि प्रभुले चुनेको रहेछ, तर यो संसारमा मेरो यो संसारको परमेश्वर जस्तो कोही छैन भनेर ऊ संसारकै देवी देवता पूजा पाठमा व्यस्त रहेछ। तर परमेश्वरले के भन्नुभएको रहेछ? छोरो, यो संसारको परमेश्वर त तेरो परमेश्वर होइन, म हुँ, मतिर फर्की। आज ऊ अफ्रिकाबाट आएर, अब कोरोनाले चङ्गाइ भयो, ऊ अफ्रिकाबाट आएर खसी काटेर भोज भतेर गरेर मिडियालाई बोलाएर म यीशुलाई विश्वास गर्छु भन्यो, पुरा यीशुलाई विश्वास गर्छु भन्यो। अनि म चकित भएँ। त्यही भएर प्रिय मण्डली, तपाईँ हामी यी चिजहरूबाट बच्यौँ भने, यहाँ बाइबलमा के भनेको छ, यी चिजहरूबाट, यी नियमहरूबाट हामी यीशुको क्रुस र व्यवस्थामा लाग्यौँ भने, तपाईँ क्रिस्चियन भयो भनेर मेरो छेउमा नबोल्नुहोस्। हामी यी नियमहरू बनेर उद्धारकर्तालाई, मसिहलाई लिएर हामी त्यो मसिहको सन्तान र त्यो क्रिस्टियानीमा रह्यौँ भने, यहाँ के भनेको छ, यहाँ के भनेको छ? किन भजन संहिताको 1:6 हेर्नुहोस् न, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। धर्मीहरूको मार्ग के भन्छ, धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ। अनि परमप्रभु परमेश्वरले भजन संहिताको 1:3 त्यहाँ गएर हेर्नुहोस् त, त्यो खोलाको रक्षा गर्नेको जुन परमेश्वरलाई लिएर हिँड्ने व्यक्ति कस्तो हुनुपर्छ? अब कस्तो दास हुनुपर्छ, कस्तो क्रिस्चियनी हुनुपर्छ। क्रिस्चियनी एउटा सभ्यताहरू चाहिँ बाहिर पनि निक्लिनुपर्छ र भित्र पनि हुनुपर्छ। त्यो कुरा चाहिँ विश्वासीहरूले आज बुझ्नुपर्छ प्रिय मण्डली। त्यो भएर भजन संहिता 1:4-3 गएर पढ्नुहोस् न। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाइँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर असल हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। यो वचन त मलाई पहिल्यै दिनुभएको, यो 2 वचन त मलाई हर दिन प्रभुलाई खोज्दा त्यो के भन्छ होटल लाइनमा काम गर्न, कम्पनीमा काम गर्दाखेरि साइकल पेल्दाखेरि उकालो र ओह्रालोमा दिनुभएको। त्यही भएर परमप्रभु असल हुनुहुन्छ। तपाईँले यी धार्मिकतालाई जानेर यी धार्मिकतामा चल्नुभयो भने तपाईँलाई त्यो आशिष आउनेछ। म आज त्यो अलिकति प्रकट गरिदिन्छु। हालेलुया। बाइबलमा स्पष्ट कुराहरू छ, बाइबल भित्र जाने गर्नुहोस्। आज म पास्टर छु, आज म दास छु, मैले भनेर मात्र हुँदैन, यीशुमा जानुहोस्, बाइबललाई पक्रिनुहोस् प्रिय मण्डली। वचनद्वारा परमप्रभु परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। मेरो भनाइ हो, म एउटा केही होइन, म एउटा दास हुँ, अभिषेकी हुँ, म प्रार्थना गरिदिन्छु, म तपाईँहरूलाई बताइदिन्छु, तर तपाईँ आफ्नो परमेश्वरसँग आफै जानुपर्छ। अनि परमप्रभु परमेश्वरले अर्को कुरो तपाईँसँग पनि बोल्नुहुन्छ, यो दाससँग गएर जुटेर। त्यही भएर अब्राहमसँग जुट्नेले आशिष पाउँछन्, असल दाससँग। त्यही भएर परमेश्वरले स्पष्ट लेखिदिनु भएको छ लुकाको 18:29 र 30 वचन अनुसार, जो परमप्रभुको मात्र काम गर्न चाहन्छ, जो कुरो सबै त्यागेर मेरो यीशु भनेर हिँड्छ क्रुसलाई लिएर, त्योसँग जुट्नुहोस् न। जो विद्युई, त्यो 2 सिक्का भेटिदिने विद्युईसँग, त्यस्तासँग जुट्नुहोस् न, त परमप्रभुले तपाईँलाई त्यसै आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। नियमले जान्ने भने आशिषै आशिष छ, नियमले जानेन भने दिएको दसमास र भेटीमा पनि श्राप छ। त्यही भएर तपाईँहरूलाई परमप्रभु परमेश्वरले ती कुराहरूबाट अलग गर्न चाहनुहुन्छ अनि परमेश्वरको धार्मिकता र कलवरी क्रुसको त्यो सत्यतामा प्रकट गर्न चाहनुहुन्छ। हालेलुया। त्यही भएर परमप्रभु परमेश्वरले तपाईँलाई यी नियम र यी विधि र यी सिद्धान्तहरूबाट अलग गर्नु, के भन्छ, अलग बस्नुभयो भने व्यवस्थाको 28 वचन बमोजिम तपाईँहरूलाई आशिष दिनुहुन्छ। यहाँनिर के भनेको छ? यहाँनिर तपाईँहरूको आरीसम्म, यहाँनिर तपाईँहरूको आँटा तेलसम्म के भन्छ कम पर्ने छैन, तपाईँहरूको भण्डार खाली हुने छैन, तपाईँहरूको के भन्छ पिठो मुछ्ने। हालेलुया। म एउटा वचन पढिदिन्छु 28:3 तिनीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। 4मा पढिदिन्छु, तिनीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तु बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि। हालेलुया। दुई के भन्छ व्यवस्थाको 28:1 तपाईँहरू पढ्न सक्नुहुन्छ। तपाईँहरू पढ्नुहोस्, यहाँनिर कतिवटा आशिष पर्ने रहेछ। जुन नियमलाई, जुन यीशुलाई लिएर हिँड्नुहोस्, तपाईँको जीवनमा आशिषै आशिष छ। त्यही भएर यीशुले परमप्रभु परमेश्वरको पुत्र यीशु मसीहले यस संसारमा आएर यीशु क्रिस्टले यही भन्नुभयो, जसले मेरो पिताबाट सिंहासनको उत्रेको वचन भनेको जुन वचन उहाँबाट आएर म तिमीहरूलाई बोलेर दिँदैछु, त्यो वचनलाई विश्वास गर्ने त्यो मेरो हुनेछ। म एउटा उदाहरण, म एउटा गङ्गा प्रसाद आचार्य, मेरो आमा मेरो दाजुभाइले परमप्रभु परमेश्वरको आराधना गर्दैनन् भने मेरो दाजुभाइ आमासँग म मुछिन सक्दिनँ। अनि म त्यो प्रेम म त्योभन्दा पनि मलाई एउटा दलित विश्वासी छ भने त्यो मेरो घरको हुन्छ, त्यो मेरो परिवारको हुन्छ। जुन यीशुलाई विश्वास गर्छ, जुन भयो परमेश्वरको अधीनतामा रहन्छ, त्यो व्यक्ति मेरो आफ्नो हुन्छ। जसले परमप्रभु परमेश्वरको वचन सुन्छ त्यो चाहिँ मेरो आफ्नो हुन्छ। जुन आमाले घन्टी बजाइराख्नु भएको छ, मेरो प्रभुलाई विश्वास गर्नुहुन्न अनि ऊ चाहिँ शरीरको नाता हुन्छ। त्यही भएर अब्राहममा पनि लेखेको छ, हागरबाट जन्मिएको इस्माइल चाहिँ शरीरको नाता भयो, साराबाट जन्मिएको इसहाक चाहिँ आत्माको नाता भयो। आज यी कुराहरू हामीले जान्नुपर्छ। परमप्रभु परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। म धेरै लामो बनाउन चाहन्न, तर तपाईँहरूको मन र विवेक सोचहरू खुलोस्, किनकि म यही चाहन्छु परमेश्वरमा जोडिनुहोस्। आज कति मण्डलीहरूले तपाईँहरूलाई यो कुराहरू सिकाइराख्नु भएको छ, अनि म पनि त्यही भन्न चाहन्छु। तर कुनै कुनै जुन परमेश्वरको अधीनतामा र परमेश्वरको त्यो व्यवस्थाभित्र रहेर हिँड्न सक्नु भएको छैन, तर त्यही भएर जान्नुपर्छ। आज लेबीले के भन्यो, मोतीले के भन्यो, भजन संहिताले के भन्यो, कोरन्थीले के भन्यो, म छु तर म विश्वासी हुँ, त्यो भित्रको सभ्यता र त्यो भित्रको कुराहरू छोडेको छैन भने लोभ लालच त्यस्तो त्यो विश्वासी होइन। त्यो अरूसँग गएर बस्छ भने, व्यभिचारीहरूसँग गएर बस्छ भने त्यो विश्वासी होइन। सतर्क रहनुहोस्, होस पुऱ्याउनुहोस्। यहाँ बाइबलमा के भनेछ, स्पष्ट भनेछ, जुन व्यक्ति खराब सङ्गतिमा जाने बित्तिकै त्यो परमेश्वरको नजरबाट तोडिन्छ। बाइबल पढ्नुहोस् न। त्यही भएर परमेश्वरतिर फर्किनुहोस्। तपाईँकै घरमा, तपाईँकै ठाउँमा, तपाईँकै जग्गा जमिनमा सानो अलिकति खेतीपातीमा तपाईँलाई परमेश्वरले धेरै ठुलो आशिष दिनुहुन्छ। आमेन। जय मसीह। परमेश्वरले आशिष दिनुभएको होस्। यो भिडियो हेर्नुहुने तपाईँ अनलाइन टिभीलाई हेरेर आशिषित हुनुहुने, गङ्गा प्रसाद आचार्यलाई हेरेर चिनेर गङ्गा प्रसाद आचार्यको मुखबाट निक्लेको वचनलाई हेरेर आशिषित हुनु, प्रत्येक विश्वव्यापी मण्डलीले आशिष पाउनुहोस्। आमेन। जय मसीह।